ए दोस्ती हम नहीं तोडेंगे। दिदीहरूको कहानी चाहिँ छुट्टै छ, दिदीले भन्नुहुन्छ। अर्को दिदी चाहिँ यहाँ भर्ना भएर बस्नुभएको छ। तपाईँ चाहिँ के भएर आउनुभएको रे? कसले ल्याइदिएको तपाईँलाई यो फुल?
फुल ल्याउने मान्छे अहिले भर्ना भएर बसेको।
हाम्रो पोखरा राम्रो पोखरा भनेको यही हो।
Cheers.
न
ए यो
खतरा है, कति क्युट हो के मेरो।
यो हो। मलाई चाहिएको कुरा बल्ल पाएँ। मलाई यो चाहिएको।
दिदी उता बस्नु। तिनजना बिरामीहरूले के गर्दैछ हेर भाइ। हेलो प्रणिता नानी, तपाईँलाई मेरो च्यानलमा स्वागत छ।
Hello guys, welcome back to मेरो माइजूको च्यानल।
मेरो भान्जी चाहिँ यति धेरै दिनपछि मेरो च्यानलमा आउनुभएको छ है।
Thank you. कति वर्षपछि
अहिले कहाँ आउनुभएको भनिदिनु त।
हजुरको च्यानलमा
प्रणिता नानी चाहिँ अहिले मेरो च्यानलमा आउनुभएको छ। उहाँ चाहिँ मेरो भान्जी हुनुहुन्छ।
अहिले
Congratulations, congratulations, great.
कति क्युट देखिनु भएको छ।
चाहिँ हामी
हामी चाहिँ अहिले चाहिँ यहाँ उसमा छौँ है, खाना खान आएको। हस्पिटल चाहिँ उता छ, अनि मलाई नानी चाहिँ यहाँ खाना खान आएको, मेरो भान्जी। सोध्नु है।
ल माइजू, हजुरलाई कस्तो लागिरहेको छ?
चाहिँ खुट्टा भाँचेर हामीले हस्पिटलमा भर्ना गरेको थियो। आज चाहिँ कति दिन भयो अरे दिदी भर्ना भएको?
11।
11 दिन। 11 दिन भर्ना भएको। अनि भोलि चाहिँ डिस्चार्ज हुँदैछ। त्यही भएर चाहिँ एकदमै खुसी छु म चाहिँ।
ह्याप्पी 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 ह्याप्पी.
अनि अहिले चाहिँ हामी यो थकाली रेस्टुरेन्टमा खाना खाना भनेर अर्डर गरेको थियो। अनि अब चाहिँ हामी खाना लिएर हस्पिटल जाने हो।
हजुर बुझिनँ।
त्यही गर्नु पर्ला।
हजुर
यस्तो खाना आइसक्यो। कति राम्रो है यो रेस्टुरेन्ट त, मलाई एकदमै मन पर्यो। हाम्रो भान्जी जस्तै राम्रो झलल्ल बलेको।
रेस्टुरेन्ट पनि अब लिएर जाने, हामीले खाना लिएर जान्छौँ अनि खान्छौँ अनि सुत्छौँ उठ्छौँ घर जान्छौँ।
अनि भोलि घर जान्छ। भोलि
हस्पिटलमा
नानी हस्पिटलमा बसी बसी थकाली खाना।
एकदम मिठो बास्ना आउँदैछ खाना।
यस्तो गर्नु न।
खाना हेर अहिले एकछिन बनाउँदैछु।
तपाईँ टोइलेट जानुहुन्छ?
यो हात धुएर भइछ। म आएँ हजुरको भलगमा।
आउनुहोस्।
के गरेको मैले?
सबै सादै हो, पोर्क चाहिँ दुईटा मात्रै बनाएको। यसलाई तानेर यसरी मिक्स गरेर मिलाएर फेरि खानुपर्छ।
अलि मेरो नजिक नजिक आऊ त भएको नि हो, यो बिचमा आऊ त, म अलि आउँदा गाह्रो हुन्छ।
खाना खाने बेला भयो अब। दिदी उता बस्नुहुन्छ?
मेरो यो औषधि त त्यहाँ उसमा नदिएर रहेछ क्या हो क्या यो बहिनीहरूलाई। यो तलबाट ल्याएको औषधि होइन त नि।
ये सब क्या देखना पड़ रहा है?
मेरो देख्नुहुन्छ म प्रयासको जारी छ। ल न कता कता बसेर खाने हो? यहाँ यहीँ बस्नु।
ल दिदीहरूले खानुभयो के अरे?
तपाईँ यहीँ माथि बस्नु न, तपाईँलाई गाह्रो हुन्छ त्यसो।
अनि सबै तल बसेर खान पायो, टाढो टाढो जस्तो लाग्यो।
बसेन, सँगै हो त।
70 2
खानु ल, खानु ल नानी, ल खाए ल, यता हेर्नु ल।
खाएँ ल,
ल
खाएँ ल।
यस्तो अब लाग्दैन रे, भात खान आउँछ कि
भन्नु न,
भात,
भनेर के
फेरि भन्नु न।
पापड,
पिर लाउने क्या फेरि।
अचार, दाल, काउलीको तरकारी खाएर।
काँक्रो।
यस्तो अवस्थामा नि भात खाँदो रहेछ थकाली।
ल निस्किनु जानु। कस्तो लाग्यो खाना?
एकदम मिठो थियो। मैले त सोचेको त कुखुराको मासु भनेको त बङ्गुरको मासु पो रहेछ।
पोर्क, हामीले पोर्क भन्थ्यौँ त। ऊ त्यो थकाली होटेलबाट ल्याएको हामीले खाना चाहिँ।
मलाई घाम मनपर्छ, मलाई जान मनपर्छ।
खै जुठा थाल देखाउनु त, जुठा थाल।
हजुर, जीवनभरि सुखको
यस्तो बेलुका आइसक्रिम खान मन लाग्यो तपाईँलाई? कति क्युट हो के मेरो भान्जी त।
यो हो त्यस।
यहाँ हाल्यो त, यहाँ हाल्यो त। सोप खाने कति लाग्यो?
मलाई चाहिएको कुरा बल्ल पाएँ कि मैले। मलाई यो चाहिएको कि जानुबाट
लैदिनु न, त्यो उसहरूलाई चाहिन्छ कि मम्मीहरूलाई।
के लाग्यो कि त आइसक्रिम।
के पाउनु भयो? सोप पाउनुपर्छ क्या?
ए मैले सोपसँग खाएको
सोप सोपसँग मलाई सोप मनपर्छ कि एकदमै।
खाएर
खानुहोस् ल।
भङ्गेरी भङ्गेरी
भङ्गेरी, भङ्गेरी रेस्टुरेन्ट भन्छ मङ्गेरी।
मेरो मनको गेरी
अहिले हामी के खानुभएको?
आइसक्रिम।
फ्लासमा रहेछ।
चियर्स।
यस,
पिम्पल दियो
म सब कस्तो मिठो लाग्छ।
खानु न।
मिठो लाग्छ। Thank you.
वाकम।
वा, खतरा छ यो घर त। हेर्नु न यो घर नानी, ओ त्यो घर हेर्नु न।
ए यो ए होटल रहेछ, होटल रहेछ।
खतरा है। ए हो,
लेकाली सिटी भ्यू
टावर
एकैचोटि भनेको आइसक्रिम खस्यो कि म त फाल्नु।
यहाँबाट जाने रहेछ है। ओ त्यहाँ चाहिँ तर मलाई कति राम्रो हो आमा। लेकाली चुलो
मलाई
फ्रन्ट नानी।
हजुर मलाई टाउको घुमायो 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 घुमायो।
त घुमाउँछ क्या। ऊ घुमायो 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 घुमायो। यो हिँड्ने बेलामा घुमाउँछ क्या।
है त मलाई राम्रोसँग जानु है त मान्छे।
Bye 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 bye. बल्ल जाने छु है मैले यो लिफ्ट चलाउन।
I'm sorry.
के गर्दैछन् तिनजना बिरामीहरूले?
यहाँबाट हेरौँ न।
तिनजना बिरामीहरूले के गर्दैछ हेर भाइ। सुटुक्क हेर भाइ, सुटुक्क देख्यो
टाइम भइसक्यो।
तिनजना बिरामी।
कुरुवा म कुरुवा
के अरे नानी भन्नु न फेरि, तपाईँको फेभरेट बाथरुम?
बाथरुम भन्दा नि हामी चाहिँ मम्मी आइसियु हुने बेलामा चाहिँ म त यहाँ बसेको थिएँ होइन, दुईवटा फ्री
एक्लै बस्नुभयो? ए अरू मान्छेहरू पनि थियो? ए ए, मलाई त एक्लै यसरी बस्नु त डर लाग्छ कि सुनसान छ
दुईजना आन्टी र दाइ हुनुहुन्थ्यो। अनि यो चाहिँ मासु रमाइलो थियो यहाँ बस्न।
नानीको। तर तपाईँ प्रायः यहीँ आउनुहुन्छ है? तर यो त जेन्ट्सको जस्तो छ है।
जेन्ट्स हो खासमा, मलाई बेसिन मन पर्यो। बेसिन
कस्तो राम्रो देखियो कि त। यहाँ डराउनु किन्छ होला हौ भनेर के चाहिँ। वाउ, कति राम्रो देखेको नाइट भ्यू है।
माथि जाऊँ न।
कहाँ हेरेको नि?
गाइस हामी चाहिँ माथि जाँदैछौँ, माथि माथि। ब्यान्डेज लिनु। ए माइजू हेर्नु त, माथि जाऊँ न माथि। ओके गाइस हामी चाहिँ माथि जान गइरहेको छौँ। माथि त कहाँ, यता हो त, यता पो त।
माथि जाने होला नि
ल माइजू
बिस्तारै है। हाई, हामी माथि नाइट भ्यू हेर्न हिँडेको, बिरामीलाई एकछिन सुताएर।
हामी माथि जाँदैछौँ। ओ यहाँ त देखेन है गाइस। हामी यहाँ भ्यू हेर्दैछौँ गाइस।
हामी चाहिँ
यहाँबाट दामी देख्दो रहेछ है।
पोखराको ग्यालेक्सी हस्पिटलबाट, ग्यालेक्सी हस्पिटलको माथि टप छतबाट चाहिँ नाइट भ्यू हेर्दैछौँ। खतरा देख्दो रहेछ है, पुरै पोखरा देखिँदो रहेछ क्या।
हो साँच्चैको हो यो सुन्दर पोखरा।
नानी
हेलो गाइस,
ल कस्तो राम्रो देखेको हो।
ए त यहाँ झन् दामी देखेको छ,
खै जुम गर्दा म थोरै जस्तो देख्दैछ, जुम गर्दा। ओ my God, ठाउँ देखिँदो रहेछ है।
कस्तो राम्रो देखेको।
अँ त्यही त। ल हाम्रो पोखरा चाहिँ एकदमै, हाम्रो पोखरा राम्रो पोखरा भनेको यही हो।
यही है पोखरा। आप यहाँ
ओ पारी पारी यस्तो देख्दो रहेछ।
घूमने के लिए।
आप पोखरा घुम्ने के लिए आ सकती है।
उयो चाहिँ आइफिल टावर हो है, ऊ त्यो।
कुन चाहिँ राम्रो पोखरा, राम्रो पोखरा, हाम्रो पोखरा।
हजुर हाम्रो पोखरा।
ल हामी चाहिँ माथिको भ्यू हेरेर आयौँ। नानी
हजुर हेलो हेलो हेलो, यताबाट जाँदैछौँ।
हेलो हेलो हेलो, night view हेरेर आएको भर्खरै। अब बिरामी के गर्दैछ, मेरो बिरामी पनि हेर्नु पर्यो है। तिनजनाको बिरामीको चाहिँ खतरा स्टोरी छ, अहिले हामी तल गएर भन्छौँ है। म चाहिँ यहाँ छु भुन्ती माया, म त साह्रै भुन्ती माया है। हजुर दिदी, खै तपाईँको खुट्टा हेर्नु पर्यो अब, कस्तो भयो अहिले?
धेरै राम्रो।
Good job.
धेरै सुधार भएको छ है।
घाउ त आफ्नो ठाउँमा छ, तर मुड चाहिँ फ्रेस भएछ।
अब यता देखाउँछु। अब दिदीहरूको कहानी चाहिँ छुट्टै छ, दिदीले भन्नुहुन्छ। अर्को दिदी चाहिँ यहाँ भर्ना भएर बस्नुभएको छ। दिदीलाई चाहिँ के भएको रे?
पोइजन भएर पेट दुखेर आएको हो।
के भएको रे तपाईँलाई?
फुड पोइजन भएर पेट दुखेर आएको हो।
दिदीलाई चाहिँ फुड पोइजन भएर यहाँ भर्ना भएर बस्नुभएको छ है। अब फेरि अर्को दिदी हुनुहुन्छ, दिदी चाहिँ छुटिसक्नु भयो जस्तो छ। अँ दिदी, हेलो दिदी, तपाईँ चाहिँ के भएर आउनुभएको रे?
म प्रेसर बढेर।
दिदी चाहिँ प्रेसर। दिदीहरूको चाहिँ कहानी छुट्टै छ। ल भन्नु त दिदी तपाईँहरूको कहानी।
मेरो छोरी भनिदेऊ त,
ल नानी भन्नु ल,
पाल्पा
भन्नु न ल, ल भन्नु न तपाईँले।
भनिदेऊ नि छोरी।
भन्नु न हजुरले।
दिदीको साथी चाहिँ उहाँ दिदी, अनि दिदीको साथी चाहिँ उहाँ दिदी हुनुहुन्छ। अनि दिदी बिरामी भएको मान्छेलाई होइन, दिदी बिरामी भएको मान्छेलाई खाना, ए दिदी खुट्टा फ्र्याक्चर भएर खाना पुऱ्याउन आउनुभएको होइन?
खुट्टा फ्र्याक्चर
ल भन्नु त।
उसले भर्ना गर्न आयो नि पहिला साथीले,
दिदीको खुट्टा के अरे भाँचिएर चाहिँ इमर्जेन्सीमा चाहिँ दिदीले
इमर्जेन्सीमा ल्याएर भर्ना गरेर अपरेसन गरेपछि खाना बोक्ने पुर्ने, त्यहाँबाट अचानक बिरामी भएर फेरि हिजो एडमिसन हुन आइपुग्यो, भर्ना भयो।
एडमिसन हुनुभएको छ।
अनि ऊ हिजो भर्ना भयो भनेर फेरि अर्को साथी छ हामीसँग, अर्को हाम्रो पार्टनर साथी। अब उसले फेरि दुईजना बिरामी भयो भने दुईजनाकै लागि हिजो खाना बोकेर आज खाना बोकेर आउँदा ऊ आफै
भर्ना भएर
अहिले हस्पिटलको बेडमा भर्ना हुनुभएको अवस्था।
तर हस्पिटलको पहिलो रेकर्डै होला कि यो।
यो रेकर्डै हस्पिटलको यो अरू इतिहासकै रेकर्ड होला यो यस्तो भएको त।
अब
होइन होला, के हो?
तपाईँ बिरामी भयो भनेर उहाँ दिदीले चाहिँ भर्ना गर्न आउँदाखेरि त्यही दिदी भर्ना हुनुभयो, अनि तपाईँहरूलाई फेरि खाना पुऱ्याउन आएको दिदी भर्ना हुनुभयो।
अचम्म मान्छे।
हाम्रो भाषा बुझ्नु भएको होइन? ल नानीले भन्नु तपाईँ एकचोटि के भएको अरे कहानी फेरि?
के भन्नु म?
मामुलाई हस्पिटलमा भर्ना गर्न आउनुभएको उमा आन्टी, अनि उमा आन्टीले खाना ल्याइदिनु भएको थियो मामुलाई घरबाट बनाउनु भएर। अनि पछि त भोलिपल्ट त उमा आन्टी नै भर्ना आउनुभयो फुड पोइजनिङ भएर। अनि फेरि मामु र उमा आन्टीलाई खाना ल्याइदिनु भएको निता हाजीले, पछि त निता हाजीलाई पनि प्रेसर हाई भयो भनेर भर्ना गरिदिनु भयो।
भर्ना बेस्ट फ्रेन्ड एउटै हस्पिटलमा भर्ना
यो त अचम्मको रेकर्ड हुनुभयो।
पूर्व पछि उल्टो। अनि यो फुल कति राम्रो रहेछ है दिदी, कसले ल्याइदिएको तपाईँलाई यो फुल?
फुल ल्याउने मान्छे अहिले भर्ना भएर बसेको
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
गेट वेल सुन भनेर फुल ल्याउने मान्छे त।
तपाईँलाई यो फुल पो दिदीले ल्याइदिनु भएको, अब भोलि जाने बेलामा दिएर गेट विल्सन भनेर। कस्तो राम्रो फुल ल्याउनु भयो रहेछ बिचरा। गेट विल्सन भनेर चाहिँ दिदीलाई यो फुल दिनुभएको अरे उहाँ दिदीले। दिदी भर्ना भएर बस्नुपर्छ अचम्मै। सुत्ने होइन।
अब हिँड्न नसक्नेको घरमा सभा बस यहाँ आयोजना सहित सबैजना रिकभर भएर डिस्चार्ज भएर जाने। अब लङ टर्मको लागि बिरामी मै भयो के अरे।
गुड मर्निङ प्रणिता नानी, good morning, good morning.
झन् 5 बजे उठ्छ पनि सुत्दै थियो।
Good morning दिदी, गुड मर्निङ।
गुड मर्निङ बहिनी, कता जाने हो अब? गुड मर्निङ बहिनी गरेर।
ल उठाउनुहुन्छ सबैलाई, उठाइ साथीहरू भन्नु न फेरि।
उठ साथी हो।
उज्यालो भयो। गुड मर्निङ दिदी, गुड मर्निङ।
साथीले तिनचोटि बोलाएँ दबाईले कुदाएर।
शुभ बिहानी।
मैले सोचेको थिएँ नबोल्ने भनेको।
औषधि
फाङल्याङ्गै उज्यालो भएछ त, कति मिठो निद्रा लागेछ नि मलाई त। बाबु बाबु बाबु, यस्तो पनि कुर्न आउने रे म त। दिदी फर्स्ट हुनुभयो, म सेकेन्ड भएँ। मर्निङ दिदी, दिदी गुड मर्निङ।
गुड मर्निङ दिदी, हेलो। आया
रातभरि छटपटिनु भयो तपाईँ, थाहै पाइनँ आज।
हेलो।
Good morning, good morning. तिनजना बेस्टुको बिहाल हस्पिटलमा।
अरे अनि त्यो रगत खुला नपाएर त्यस्तो दुख्छ र त्यो।
बिहान त अलिक यस्तै हुन्छ।
हिजोको खानाले त तङ्गेकै हो म त।
के भन्नु?
भ्लग हो हजुरले के
ब्रस गर्नुभयो? मुख धुनुभयो? ब्रस गर्नुभयो?
मुख धोएँ। हजुर आज त
नानी कहाँ हिँडेको?
अनि खाजा दिनु।
के के छ खाजामा?
खाजामा 3टा रोटी, 2टा समोसा, 2टा दुध चिया, एउटा कालो चिया, 2टा सेलरोटी, 5वटा तरकारी।
वाह, करेक्ट।
मेरो मेमोरी धेरै छ।
मेमोरी करेक्ट रहेछ।
लिफ्टमा जाँदैछु, देख्न सक्नुहुन्छ यो खोलिदिएको
मलाई लिफ्ट चलाउन नआउने मान्छे नानीले सिकाएर अहिले पर्फेक्ट। म अघि लिफ्टमा गएको बिहान
Congratulations, congratulations, great, successful person.
Scooter निकाल्नु लिफ्टमा गएको, हिजो त नजानेर फर्केको नि मात्रै फसिन्छ होला भनेर आज चाहिँ गएँ अनि आएको पनि हो।
ए हामीले अघि थिचेको भए मैले हजुरलाई कुरेर बसेको थिएँ, हजुरले थिच्नुहुन्छ कि भनेर। के अरे अब थिच्न लाग्यो, ए मान्छेले थिच्नुहुन्छ भन्नु अब ठ्याक्कै बनाउनु म त किन
यस्तो छ कि दिमाग टिलिमिली झैँ हुन्छ। हिँड्न त हिँड्छु। हामीहरू कहाँ तल चौक गएको, किन किन आएको?
के अरे हामी के अरे
एलिचा तल ग्राउन्ड अनि second flat, first, second, third, four, five, six, छवटा लिफ्ट रहेछ यहाँ छसम्म। अनि यो चाहिँ हो र 6 लेखेको छ यहाँ त।
6सम्म त छैन। 6 पुगेको छैन। अब जाऊँ है त।
अनि यो चाहिँ क्लोज, यो ओपन है।
ल ल जाऊँ जाऊँ।
मेरो स्कुटर चाहिँ यहाँ छ। जाउँ। खाजा लिन हिँडेको हामी चाहिँ। हिजो चाहिँ हो त्यहाँबाट खाना ल्याएर खाएको, आज चाहिँ अहिले चाहिँ अर्कै पसलमा खाजा लिन हिँडेको।
हामी भङ्गेरीमा गएर खाना लिएर
भङ्गेरी भनेर चाहिँ म त आँखा नदेखेर तिलिमिली बेलुकामा है मङ्गेरी देखेको क्या, भलाई म देखेको। खाजा लिन आएको है अब हामी चाहिँ एटिएम।
छैन, बनाउने भर्खर आलु उसिनेको। आज हामी ढिलो भयो कि हिजो 10 बजेपछि बल्ल भएर बहिनी।
आयो आयो को कोले खाने हो अन्डा?
ल खाजा खाम।
अरे खाओ ना दबा के। अरे पेल के खाओगे तो रेल के मारोगे, ये बात याद रखते तो आज नहीं ना आती है हालत।
किस किसको प्यार करो मामा?
Watching.